नमस्ते, नमस्ते अल, सबैजनालाई welcome छ। अनि गुड मर्निङ पनि आज चाहिँ, किनभनेदेखि आज चाहिँ म बिहानै उठेको, बिहानैको 10 बजी होइन। आज चाहिँ मैले एप्रोन पनि लाएँ। यो एप्रोन चाहिँ अस्तिदेखि नै थियो, तर लाउनै बिर्सिन्थेँ क्या म बनाउने बेलामा। आज चाहिँ सम्झेँ, त्यही कारणले लगाएको। अनि आज चाहिँ हाम्रो ग्रुप ड्युटीको छुट्टी हो, हाम्रो ग्रुप छुट्टी हो। कुनै साथीहरू चाहिँ ग्रुप ड्युटी जानुभएको छ। अनि आज चाहिँ हामी फेरि खान आँटेको छौँ गुन्द्रुक र ढिँडो र मासु। खालि गुन्द्रुक गुन्द्रुक भनिरहेको छ, तर मासु र ढिँडो नै बेस्ट हुन्छ, किनभने के अरे ढिँडो चाहिँ मलाई अरू सब्जीसँग मन पर्दैन, आलुको दालसँग मनपर्छ। फेरि अरू साथीहरूलाई आलुको दाल मन पर्दैन, त्यही कारणले मैले चाहिँ मासु नै बनाउन आँटेको छु। अनि प्लस टमाटरको अचार, के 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 जाति हुन्छ अहिले म सबै बनिसकेपछि देखाउँछु। अनि मैले यहाँ चाहिँ टमाटरको अचार बनाउनको लागि रेडी गरेको छु। हल्का सुकेको खुर्सानी, लसुन अनि के अरे त्यो टिमुर पनि राखेको छु। अनि एउटा टमाटरलाई काटेर राखेको छु। अनि मैले चाहिँ चिया कफी केही पिएको छैन, ड्युटीमा हुँदा त उतै पिइन्थ्यो नि त, त्यही भएर मलाई चाहिँ उयो छ क्या, चिया कफी जे भए पनि पिउनुपर्छ, नत्र भने टाउको दुख्छ। त्यही कारणले मैले चाहिँ चियाको लागि यहाँ पानी बोइल गरेँ। अब म चिया बनाएर पिउँछु अनि के के बनाउँछु हेर्दै गर्नु होला साथीहरू। है त साथीहरू, मैले चाहिँ यहाँ चिकन बनाउनको लागि रेडी गरिसकेँ। चिकन यहाँ छ, म यसलाई पकाउँछु अनि देखाउँछु है त। ल है त साथीहरू, म चाहिँ सुरुमा केही पनि नराखेर मात्रै तेल मात्रै राखेर यो मासु फ्राई गर्छु, रातो हुन्छ। त्यसपछि म के के हाल्छु अहिले देखाउने नै छु। ल साथीहरू, मेरो चाहिँ मासु यतिको चाहिँ रातो भयो, किनभने मलाई मासु यस्तो रातो भएन भने पाकेको जस्तो हुँदैन क्या होइन। त्यही कारणले गर्दा मासु यतिको बनाइसकेपछि चाहिँ उयो हाल्छु क्या, बेसार नुन, अनि अझ रातो बनाउने, त्यसपछि म थोरै यसमा मसला एड गर्नु हो। हजुरहरू कसरी बनाउनुहुन्छ त्यो पनि सेयर गर्नु होला। साथीहरू, तपाईँहरूलाई खै होला, लाइक गर्नु होला, मेरो भिडियो मन परेन हो। त्यसपछि मैले चाहिँ यहाँ बेसार एड गर्दैछु है त। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो स्टाइल है, तर म त्यसो गर्छु। यस्तै हो। अनि कतिलाई चाहिँ लाग्छ होला क्या, अब हामीले यस्तो खाएको मात्रै भिडियो बनाएको छौँ नि त। अनि आमामा विदेशमा पैसा कमाउनु गएको भन्छ, पैसा त देखाएर सक्यो होला, यस्तो त्यस्तो पनि आउँछ होला दिमागमा है। त्यस्तो कमेन्टहरू आएको छैन। अब मतलब कतिले त त्यस्तो सोच हुन्छ होला नि त, तर हामी त्यो एक्स्ट्रा खाएर एक्स्ट्रा बनाएर खाएको हुन्छ, हामी जति खान्छौँ खानामा त्यसमै थोरै केही अलिकति बढाएर एड गरेर खाएको हो। भन्न पनि खाएको पैसा कमाउनु आएको हो, यो गर्नु भनेर। हामी त्यो एक्स्ट्रा लिएर यताउता गरेर खाएको भने अब एक्स्ट्रा त हो, तर पनि अब त्यस्तो त्यसकै लागि भिडियोकै लागि भनेर चाहिँ होइन, तर हामी जति खानामा खान्छौँ त्यस्तै हो। अनि अब यहाँ तामाङ विदेश एक्स्ट्रा खाने भन्ने होइन कि सबैजना मिलेर एकैसाथमा खाइन्छ होइन। अनि त्यसमा भिडियो बनाइदिन्छ बस, त्यस्तै भिडियो बनाइन्छ, कहिले काहीँ त्यो बनाएर खाइन्छ एङ्की दिदीकोमा भ्लगमा। अब एङ्की दिदीको नभएर ठिकै भएको छ। त्यही भएर अहिले चाहिँ मैले बनाएको यस्तो यस्तो खानेकुराहरू राम्रो रूपमा पनि खाइन्छ हामी होइन, सबैजना मिलेर हल्का हल्का थोरै थोरै पैसा उठाइन्छ, अनि त्यसमा मिलेर खाइन्छ। कोही बेला चाडपर्वमा केही स्पेसल बर्थडे पार्टी यस्तो त्यस्तोमा खाइन्छ। अनि त्यस्तै हो। अनि यसलाई थोरै अझै रातो हुन दिन्छु म। साथीहरू, यसमा लाउने इन्ग्रिडियन्ट चाहिँ यहाँ मैले चाहिँ चिकन मसला अनि थोरै सब्जी मसला अनि रेड चिल्ली पाउडर अनि के हालेको छु, ए थोरै मरिचको धुलो, ल्वाङको धुलो, सुकमेलको धुलो अनि चिकन मसला अनि चप गरेर राखेको प्याज, टमाटर अनि चाहिँ ग्राइन्ड गरेको होइन, के भन्छ यसलाई, कोरेको हो। अनि यो चाहिँ तेजपत्ता, यसलाई के भन्नुहुन्छ तपाईँहरू साँच्चै? तेजपत्ता, हामी चाहिँ सिन्कौलीको पत्ता पनि भन्छौँ, इङ्ग्लिसमा चाहिँ के भन्छ थाहा छैन। यसलाई चाहिँ म अहिले नै हालिदिन्छु है त। अनि प्लस धनियाँ पनि छ मसँग। नुन र बेसार लगाइसकेँ म। एकछिन यो अझ अलिकति रातो भइसकेपछि चाहिँ म यसमा अरू सबै इन्ग्रिडियन्टहरू हाल्छु। सायद म मासु निकालेर हाल्छु, किनभने मासु धेरै खरिसक्यो। अनि त्यसपछि सबै पकाएपछि म फेरि मासु एड गर्छु अनि म देखाइ त हाल्छु साथीहरूलाई है त। मासु त यतिको भयो साथीहरू, मैले त्यसमा सबै निकाल्छ क्या, यही तेलमा चाहिँ मैले थोरै मेथी पुऱ्याइदिएको छु, किनभने मेथीको टेस्ट अलग्गै हुन्छ नि त। यो चाहिँ कस्तो फोहोर गरेन भन्नु कि मैले त्यही मासु निकालेको यसमा हालेको नि त, त्यही भएर हो। कालो देखेको छ होला, तैपनि केही छैन। फेरि यो मासु त टाइम लाग्छ नि त, त्यही भएर साथीहरू। यसमा गरिदिएँ। यो टमाटर चाहिँ यतिको ब्राउन ब्राउन भइसक्यो होइन। त्यसपछि मैले यसलाई यहीँनिर टमाटर पनि हालिदिएँ।
अब चाहिँ यो सबै मिक्स हुन्छ। अलिकति पाकेपछि म देखाउँछु है त। साथीहरू, मेरो चाहिँ टमाटर पाकेर यतिको भयो। अब मैले बनाउँदै अनि मैले यसमा यो राखेको मसला पनि एड गरिदिन्छु ताकि राम्रोसँग पाकोस्, फिटोस् होइन। साथीहरू, यस्तो भयो चाहिँ एकछिन पाकेपछि मैले यसमा मासु एड गर्छु ल। साथीहरू, मेरो चाहिँ यो मासुको इन्ग्रिडियन्ट पाकेर यस्तो भइसक्यो। अब म चाहिँ मासु एड गर्छु। पोल्यो है, पोल्यो मलाई। मासु ननिकालिकन गर्थेँ कि मैले, तर अब खै किन मासु लोरो भयो के हो त्यो कलेलो भयो त्यो रबर भएको थियो, त्यही कारणले गर्दा मासु निकाल्दिनँ त कसले खान्छ मासु धेरै भएको बेलामा चाहिँ यसो गर्छु। मासु तोड्ने थियो, तर पनि थोरै पानी रस एड गर्ने, किनभने गुन्द्रुक खालि गुन्द्रुक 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 के भएछ मेरो मुखलाई। यसमा थोरै पानी एड गर्नुपर्छ, एकछिन मिक्स होस् त्यसपछि। अन्त के साह्रो रातो देख्दो रहेछ भिडियोमा त। साथीहरू, मेरो चाहिँ मासुको यस्तो भयो पाकेर। अब मैले यसमा पानी एड गरिदिन्छु। मासु त के साह्रो रातो देखेको छ नि, तर त्यस्तो साह्रो रातो पनि छैन। यसलाई चाहिँ टक्क थोरै उमालेर मजाले उम्लिन दिने, त्यसपछि उम्लिसकेपछि पनि देखाउँछु है त साथीहरू। साथीहरू, फाइनल चिकन चाहिँ मेरो यस्तो भएको छ। मैले चाहिँ अचार पनि बनाइसकेँ टमाटरको, हेर्नुहोस् त। यसमा चाहिँ हल्का तोरीको छोप पनि लगाएको। ड्युटीबाट पनि आइसकेँ।
म चाहिँ आइपुगेँ। म आउँदाखेरि चाहिँ मेनुकाले मजाले सब्जीहरू बनाएर अचारहरू मजाले बनाउँदै थियो। मग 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 सेन्ट आइरहेको थियो भित्र पस्दाखेरि।
यो चाहिँ कोदोको पिठो साथीहरू, रोस्टेड रागी पाउडर भन्दो रहेछ। यो चाहिँ उयो हो, यो चाहिँ अलिक मैदा मैदा हुन्छ। अनि यो अर्को छ कि, यो चाहिँ अलिक खस्रोबाट हुन्छ कि। अब म चाहिँ आँटा पनि एड गर्न लागेको, आँटा पनि थोरै एड गरेर म चाहिँ उयो गर्छु है। अहिले पनि ढिँडोलाई चाहिँ यहाँ पानी बसालेको छु, अहिले देखाउँछु उम्लेपछि।
ढिँडो बनाउँछु होइन, म चाहिँ अहिले बर्तन बस्छु हो।
अब ढिँडो बनाउँछु, मस्त खाने हो। ल साथीहरू, पानी यत्तिको उम्लिसक्यो, अब म पिठो हाल्छु है त। ल साथीहरू, यो चाहिँ मेरो भयो। अब ग्यास थोरै सानो बनाएर यसलाई चाहिँ युज गरिदिन्छु। यो चाहिँ थोरै थोरै गरेर गर्ने हो, एकैचोटि गर्न सकिनँ नि त। यो मान्छेलाई चाहिँ फेरि बिच बिचमा चाहिँ ट्याक्क गरिहाल्नुपर्छ क्या। मैले रेडी गराइसकेको छु अहिले खाइसकेन भने म यस्तो हानिदिउँ। सुतेर बस्नु, भित्र गएर लानु त। जान जान, म गर्छु। चुप न हौ। अहिले म यसरी हान्छु होला र त। मलाई रेसिपी बताउनु भनेको छ, त्यही भएर हो। यो त ढिलो बन्दैछ साथीहरू, यो मान्छेले पुग्दैन भन्दैछ अझै। अहिले खाइसकेन भने चाहिँ हान्छु मैले। यसरी पकाउनु हुँदैन साथी फेरि। म बुहारी भएको छैन, त्यस्तो सासूलाई त मैले लखाइदिन्छु। लु लु लु, बुहारी भएको मान्छे, बुहारी भएको मान्छे साथीहरू, बुहारी भएको मान्छे, बुहारी भएको मान्छे, बुहारी भएको मान्छे, बुहारी भएको मान्छे। हेरौँ साथी, अघि के भनेको साथीहरू, यति ढिलो चाहिँ को खाने? बुहारी भएको मान्छे साथीहरू चाहिँ बुहारी भइसकेको मान्छे हो नि त, त्यही भएर। ओहो, पोखेको छैन उसको नि साथीहरू, पोखेको छैन नि साथीहरू, बिल्कुल पोखेको छैन, पोखेको छैन।
बारीमा गएछ होइन,
ला बुहारीले त्यो भन्ने चाहिँ को सासु?
ससुराले चाहिँ त्यस्तो भन्ने।
त्यतिको ट्यालेन्टेड बुहारी चाहिँ पाउनुपर्छ साथीहरू। पुग्छ तिनजना साथी तपाईँ म।
पुग्छ।
अब यसलाई एकछिन उयो गरेर देखाउँछु ल साथी। यो चाहिँ यसरी ओढाल्नुपर्छ क्या साथीहरू, नत्र भने यो हुन्छ नि त। कतिलाई त थाहा छ, कतिलाई थाहा छैन। सो यो चाहिँ पिठो नहोस् क्या, नरहोस्, त्यही भएर यसरी उडाल्नु पर्ने हुन्छ। यो चाहिँ 5 मिनटको लागि मैले छोपेर राखेको छु। अहिले फेरि एकछिनपछि चलाउँदा देखाउँछु है त साथीहरू। ल साथीहरू, यो चाहिँ यस्तो भयो, मेरो ढिँडो रेडी हुन आँट्यो।
खाइसकेपछि ले भन्नु। हाम्रो चाहिँ यस्तो भयो ढेँडो भन्नु।
हाम्रो होइन, मेरो ढिँडो यस्तो भयो।
अहिले त एक्लै नखाइज।
मेरो ढिँडो यस्तो हुन सफल भएको छ साथीहरू। अझ यसलाई मार्दैछु मैले। यो चाहिँ पिठो बस्यो भने राम्रो हुन्न।
अलिकति भाँडो सानो भएको छ हाम्रो भन।
तिनजना, अब धेरैजनालाई भए चाहिँ एकदमै सानो हो कि। यो कोइरालो चाहिँ खाँदिनँ रे, स्टिवार्ड चाहिँ खाँदिनँ रे,
तिनीहरूले मेरो नाम राखिदिएर यार, किन मार्नु हौ, त्यो भन्दा हुने भएको
मार्छ होला मलाई। मेरो हेल्पर चाहिँ आउँदैछ यहाँ बिस्तारै बिस्तारै।
You shut up, I'm your owner. Mind your language. अरे वाह, धेरै देखाएन, भाँडा मात्रै मस्काएर है आइमाईले।
थर्काको थर्का गर्छ मेरो हेल्परले।
Shut up.
साह्रो पर्छ साथीहरू ढिँडो बनाएर खानु।
बचपनदेखिको बल निकाल्नुपर्छ, नौरनदेखि।
नौरानदेखिको भन्छ नि, नौरानदेखिको त्यस्तै गर्नुपर्छ।
नौरन होइन, पार्कोदेखि। किन नौरनदेखि मात्रै बल आउँछ बच्चालाई?
खोइ
भनाइ होइन।
नौरानसम्ममा अलिक खाएर तागतिलो भइसक्छ होला, त्यही भएर होला। अब जन्मेको बित्तिकै त खाएको हुँदैन।
नरन भनेको चाहिँ तालापनदेखि बल निकाल्छ भनेको।
त्यस्तो छ है हाम्रो ढेँडो बनाउने आमै। यस्तोको यतिको सेप भयो भने चाहिँ चल्छ।
अब यति फेरि पकाउनुपर्छ त्यसपछि चाहिँ। ल हाम्रो चाहिँ फेरि यो भयो। ढिँडो सर्भ गर्दैछ सेमिकाले।
म चाहिँ धेरै खान्छु भने धेरै हालेँ अहिले।
झन्डै झल्यो। यो चाहिँ पकाउन पस्किन एकदमै साह्रो छ साथीहरू, खाना मात्रै सजिलो छ।
अहिले खाँदा चाहिँ एकछिनमा सक्छ फेरि।
ल भयो मलाई त दुईजनालाई राख्दिनँ।
एकछिन हाल्नु। ए सुजलले पनि त खान्छ लु यस्तो।
ओ यमुना दिदी, याङ्की दिदीको घिउ हो, याङ्की दिदी।
एक आउँदा चाहिँ सकिने रहेछ, अब अर्कोपल्ट लिएर आऊ।
धेरै धेरै
माछा।
ल
म चाहिँ भात खान्छु साथीहरू, मलाई चाहिँ भात मिठो लाग्छ हो।
ऊ चाहिँ भात, उसको चाहिँ भात घिउ हाल्ने तपाईँलाई नि। हाम्रो अचार सचार चाहिँ उतै छ, अब हामी उतै बसेर खान्छौँ सब्जी।
उतै छ। अब यो सब्जी चाहिँ हालेर जान्छु।
मासु हाल्नु कि अझ?
अह ओइ सुधा दिदी,
आउनु न खानुलाई।
स्यालेड, यसमा मैले चाउचाउ पनि एड गर्छु आज चाहिँ। यहाँ चाहिँ चाउचाउ एड गर्दैछ सेमिकाले। हाम्रो भात, सब्जी, ढिँडो।
तिमीले दुध निकालेर राख्दै घ्याउ घ्याउ गर्दैछ।
अनि यो चाहिँ हाम्रो खोर्सानी।
तिमीले दुध निकालेर राख्दैछ।
लु साथीहरू, हामी चाहिँ खाना आँटेको, अचार हाल्नु नि।
हामी खाना खान आँटेको। यो चाहिँ डल्ले, म चाहिँ आउँदै निहुरेको होइन।
अचार चाहिँ कहाँ हाल्नु अब?
यो मान्छे एउटा खान्छ, यो मान्छे पिरो खाँदैन।
यहाँ
म चाहिँ चिरिक्क आउँदैछु अलिकति। मलाई चाहिँ भातै मिठो लाग्छ साथीहरू। ढिँडो भनेको चाहिँ कहिले काहीँ एक मुख दुई मुख।
हाल्नु के?
अँ यहाँ छु।
ल खाएको ल साथी, हामी चाहिँ
ल तपाईँहरू पनि खानु, अब हामी पनि भिडियो हेर्दै।
तपाईँहरू पनि खान चाहनुहुन्छ।
कस्तो अलक्षिणा बुढी हो, क्यार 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 गरिबस्छ।
त्यसलाई मार्नु नपुग्यो, एउटा राक्षसनी बुढी छ।
उसकोमा चाहिँ राख्न नमिल्ने रे, अर्कोमा चाहिँ किन राख्नु नमिल्ने?
त्यही त।
तिमीले त्यसैले अघि कराएको खोइ के भन्दा मुस्किला भन्दै थियो
अँ उसको बट्टा दुइटै हाम्रो टेबलमा सारेर राखेको रहेछ। मैले यता खेलिदिएको थिएँ, अनि उसले भित्र लगेर
म त्यसलाई त्यस्तो न साथीहरू, मलाई चाहिँ खाने उठेर खानु अप्ठ्यारो भयो हो। म चाहिँ बेला बेला आउँछु, यस्तो गरेर थाल उठेर खान्छु है। बोल्दै खाऊ न, गम्की गम खान्छ नि देखाएर केही नभए।
अनि त्यहाँबाट फेरि के अरे मैले एकछिन त्यो सेतो डब्बा क्या अचार बनाउँदा ठाउँ अटेन उसको छेउमा राखेको फुत्ताएर धकलिदियो क्या।
सारिदिन्छ फुत्त। त्यस्तो त गर्छ त त्यसले कति।
अनि हेरिबसेँ म,
अनि उसकोमा चाहिँ राख्यो भने
फेरि उसको जग लिएर त्यही खा। अनि मैले आप क्यों इधर रख रहे भने, अनि सुनो मुस्किला भने, मुस्किला है हमारा भी सामान रखने के लिए, आपके लिए थोड़ा रखिए तो आप रख्ने नहीं देते भने। ऊ नेपाली के भन्दैछ,
नेपाली कुल्लु भनेर भनेको
तर यो ढिँडोसँग खोर्सानी कसरी खानु है?
टोकेर अनि काट्छ, कस्तो मिठो हुन्छ अनि।
ढिँडो चपाउनु मिल्दैन नि त।
ढिँडो यो चाहिँ किन चपाउनु?
त्यही त खानु नि, ढिँडो खाने भने होइन,
एक मुख अहिले लास्टमा चाख्छु।
लास्टमा सकेपछि खानु।
मलाई त भात खाएपछि भेडा खाएपछि भात मिठो लाग्दैन।
रिप्चाको ल्याएको भाँडै
होइन, सुजातजीलाई अलिकति राखेको छ,
अनि हामीले होइन, तिमीलाई त चाहिँदैन होला, मलाई त पानी चाहियो सुरु।
मलाई पनि चाहिन्छ नि,
यो हिजो म हाम्रो पानी राखेको होइन यो
उसको होला।
उसकै होला पानी दियो।
हो। हिजो हाम्रो एउटा आधी पानी भएको मैले निकाल, ए यहाँ रहेछ नर्मल सुगरदाले नर्मल पानी भनेर मैले पानी ल्याउँछ, तर मलाई पानी पनि छैन। पार्वती लम्बा खै भात मासु भात पकाएर खान्छु भन्दै थियो त, खै त अनि हामीले खाइसक्यो। अहिले हेर्छ अन्त कमेन्ट गर्छ। चाहिहाल्छ भातसँग पानी।
आज ढिलो खायो त सेमिकाले,
सेलायो नि त ल्याएर, सेलायो भने अलिक साह्रो साह्रो खाएको।
साह्रै बनाएको मैले।
त्यो बुढीको कुरा सुन्दैछ।
अहिले यही ढिँडोले अनुहारमा हानेर त्यसको मुखै।
त्यो कुरा चाहिँ सही ए।
मैले बनाएको भ्लग तिमीहरू बोली पनि भरे यसो सुन्नु मलाई केही पनि आउँदैन।
हामी चाहिँ खाँदैछौँ साथीहरू।
कोदोको ढिँडो
मैले चाहिँ के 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 भन्दै खाएको हेर्ने मान्छे
लोकल कुवेतको, नेपालको त छैन।
खसी खसीको होइन, खसीको गुन्द्रुक कि गुन्द्रुक गुन्द्रुक कि गुन्द्रुक भनेको छु मैले चाहिँ भिडियो भरिमा।
एक्साइटेड।
मासु र ढिँडो भनेको गुन्द्रुक र ढिँडो।
अब हाम्रो फ्राइडे स्याटरडेको छुट्टी पनि सक्यो साथीहरू। हिजो र आजको भ्लग यही हो। अब नयाँ ढिँडो खाना खाएको होइन, फेरि अब अर्को हप्तातिर आउँछ, धेरै भने बिचमा पनि आउँछ
सुजतीले छाड्छ।
एउटा साथी चाहिँ भ्लगमा आउनु भएन, उहाँले अलि फ्रेस
सन्चो नभएर ढल्किनु भएको छ,
छैन भन्नुभयो।
सबै बिरामी भयो साथीहरू।
भोलि भोलि आउँछ ऊ चाहिँ होइन।
यो हड्डी सुजाताले खान्थ्यो होला, सुजातै आएन।
मैले त खाइरहेको छु साथीहरू, हड्डी खानुको मजै बेग्लै होइन।
कुकुरले पो खान्छ त हड्डी त।
कुकुरै सम्झ नि त।
मलाई पनि त्यस्तै लागिरहेको थियो, बल्ल आज सच बोल्यो।
कुकुरको साथी के हुन्छ साथीहरू?
तपाईँहरूले पनि बल्ल सच सुन्नुभयो।
कुकुरको साथी पनि कुकुरै हुन्छ, यति कुरा पनि
तपाईँहरू जानिरहनु,
जानिराख्नु होला, त्यो पनि साँच्चै हो।
हुँदैन ल, कसरी हुन्छ कुकुरको साथी कुकुर? कुकुर कुकुर त जुध्छ त।
कुकुर के बिरालोसँग हिँड्छ?
अँ
कुकुर बिरालो चाहिँ जुत्छ।
म त साँच्चीमा त बिरालो हो त मेरो उसमा क्या, बिरालो
साँच्चीमा त बिरालो पो अरे साथी हो त।
मेरो वर्ग।
वर्ग न पर्व
तिमीहरू हुँदैन होइन?
खै थाहै छैन मलाई त।
हाम्रो त्यो मर्दाखेरि मरेपछि लास्टमा गर्छ कि त्यो चामलमा राख, चामल नभए पिठोमा यस्तो गरी राख्छ 7 दिनमा कि 13 दिन। त्यो निकालेर राख्दाखेरि त्यो मरेको मान्छे के वर्ग भयो ठ्याक्कै त्यसमा चिन्ह आउँछ।
हाम्रो पनि होला, थाहा छैन।
कुनै चराको खुट्टाको छ, कुनै त्यस्तो सब हुन्छ क्या, देखाउँछ हाम्रोमा चाहिँ। मैले चाहिँ फिनिस पारेँ, खलास गरेँ। यम्मी। पानी खाने
तपाईँ नखाने?
एक मुख चाख्छु, खाउन अहिले म एक मुख त चाख्छु।
नखाने भन्दै आफूले सकाइछ क्या।
एक मुख चाहिँ कसरी चाख्ने अब सकेपछि के थाल चाट्ने
एकचोटि एकचोटि लट्छ खाएर
के उता पर?
यो मान्छे धेर भएर खानु सकेन,
होइन होइन,
खाएको थाहा सनक्क पार्नुपर्छ है साथीहरू हिजोको जस्तै।
म बनाइहाल्छु नि, सेलाएर जान्छ।
आज मम्मीको कसैको याद आएको छैन नि त, हिजो त मम्मीको याद आयो भन्दा चाहिँ आज कसैको याद आएन।
याद आएको छ नि, के सधैँभरि भन्नुपर्छ र?
कस्तो कस्तो होइन, आज कसो ढिँडो खाँदा कस्तो याद आयो भन्नु खोजेको।
सधैँ आउँछ नि मम्मीको याद। सुजाता दिदीको, अब सुजाता दिदी नआउने अरे,
याद गरिरहेको छ है सुजाता दिदीलाई।
अब केही छैन, जबरजस्ती घिसाएर ल्याउने कुरा पनि हुँदैन साथीहरू,
नेक्स्ट अर्को भिडियोमा
त्यस्तै हो।
के खायो त्यस्तो मलाई यस्तो इफेक्ट हुने गरी मगाउँदैछ।
त्यही चिल्लो र पिरो भयो।
लास्टमा यो हड्डी देखाउनु ल, यतिको चाहिँ पारेर खानुपर्छ हड्डी खानु।
कहाँको खुर्सानी छान्नु यतिकै त पिरो भयो। नाकतिर चाहिँ कसरी पिरो भयो? मैले त छोएको थिएन।
उता गइहालेर खानु अब तपाईँ।
अँ म एक मुख खान्छु
सेलाइसक्यो, साह्रो न साह्रो। सुजाता दिदी कसरी खान्छु?
अब गयो, अब गयो।
ए चना पनि थियो,
जानु सुजाता दिदीलाई नि खानु भने यो अचार लगेर जानु त, यो अचारमा लगेर जानु, यो
भनिरहेको छु तपाईँको। ढोका बन्द छ, कसरी खोल्नु मैले फेरि आएको।
त्यसमा हाल्नु न।
जानु। सेलाइसक्यो, साह्रो भइसक्यो,
यतिको त साह्रो छ यो पातैमा त,
थोप्रा छेलेर भइसक्यो।
यतिको चाहिँ खानुपर्छ साथीहरू। पिरो भयो।
ल हामीले चाहिँ खाइसकेको साथीहरू। लु साथीहरू, हामीले चाहिँ ढिँडो मस्त खाएर टन्न अगाएर मोटाइ पनि सक्यौँ। यो मान्छे सिकिस्तै हुनु आँटिसक्यो ढिँडो खाएर।
ढिँडो खाएर होइन, मलाई 2-3 दिनदेखि अलिक सन्चो छैन।
धेरै चिल्लो पिरो अमिलो खायौँ नि त, त्यही भएर त्यस्तो भएको। अब हामी रेस्ट गर्छौँ, अलिक ढिलो आउँछ होला साथीहरू अब चाहिँ भिडियो।
त्यही भएर पनि होला। ढिलो आउँछ, कडा आउँछ।
अब कोइरालाले बनाएको पकौडामा आउँछ।
हजुरहरूलाई रेसिपी पनि देखाउँछु।
अब चाहिँ भिडियो कहिले आउँछ त? भिडियो चाहिँ कहिले आउँछ त?
म अहिले आइतबार सोमबारतिर निराजा छुट्टी लिन्छ अरे कि, त्यतिखेर मार्केट गयो भने अनि आउँछ मङ्गलबार बुधबार।
मैले भनिदिइसकेँ साथीहरूलाई, अब भिडियो चाहिँ कोइरालाको पकौडाको साथ आउँछ भनेर।
ल।
ल बाई बाई।
बाई बाई। कस्तो भयो कमेन्ट गर्नु होला।
एकदम माया गरिदिनु होला हामीलाई।
गरिदिनु न मुया, हाम्रो त ओइना पनि यस्तो छ साथीहरू।
खालि लास्टमा।